अहिले चाहिँ म सुँगुरको मासुको अचार बनाउनु लागेको छु। तेल अब सुँगुरको खुट्टैबाट आउँछ नि त, सो मैले चाहिँ थोरै लगाइदिएको छु। यसलाई चाहिँ अब मसलाहरू नि पड्काउँदा नि हुन्छ, नपड्काउँदा नि हुन्छ। मजाले लगाइदिने। म चाहिँ बाङलाङ बुङलुङ लगाइदिन्छु ल सबै कुराहरू। यो अदुवा भयो, अदुवालाई माथिबाट लगाइदिने, लसुनलाई माथिबाट लगाइदिने होइन, टिम्बुरलाई माथिबाट लगाइदिने, नुनहरू खै यो स्वाद अनुसारको नुन, हल्दी पनि लगाउनुपर्छ हो, नुन। यसलाई चाहिँ अब पक्नु छ है त। ए रङ खोर्सानी पनि, रङ खोर्सानीलाई लगाइदिएँ। अब हेर्नु न, अलिकति चाहिँ नि मैले पानी पनि लगाइदिएको ल, किनभने यो अदुवा लसुनमा नि के हुन्छ भने नि अघि अलिक अब यो ल्याइहोरी चाहिँ लगाउनु पर्ने हुन्थ्यो नि त। सो किचनमा गएर ल्याउँदा ओर्दा चाहिँ यहाँनिर फेरि डढ्छ भनेर चाहिँ नि मैले यसो गरेको ल। अब यसमा चाहिँ यहाँनिर टमाटर, सानो खालको टमाटरलाई नि लगाइदिने हो, अनि यसलाई नि मजाले चलाइदिने। अब हामी के गर्छौँ भने सबैभन्दा चाहिँ अब के गर्छौँ भने जिस्केको है युट्युब फ्यामिली। यहाँनिर टक्क खोर्सानीलाई यतिलाई, लामो खालको खोर्सानी छैन हुन्छ मम्मी, ए यो खोर्सानीलाई चाहिँ सरर लगाइदिने यसरी है। पिरो अब कति खानुहुन्छ हजुरले। यो चाहिँ नि खोर्सानी अचार ल, खोर्सानी अचार बनाउँदै गरेको। यसलाई फेरि मजाले ए यहाँ ल्याउनु त बाबा, यी खोर्सानी हेर्नुहोस् त, यी खोर्सानी मजाले यसलाई नि चलाइदिने। सुँगुरको खुट्टाको अचार बनाउनु चाहिँ साह्रै सजिलो छ है, केही त गर्नु पर्दैन। अलिकति टिम्बुर र लसुन चाहिँ अलिक धेर लाउनुपर्छ। अदुवा नलाउँदाखेरि हुन्छ कि फेरि कसै कसैलाई अदुवा नलाइकन हुँदैन, अब के गर्नु र हो। सो मैले यसलाई चाहिँ अब 6-7 सिटी मजाले लगाउँछु हो। अनि 6-7 सिटी लगाइसकेपछि चाहिँ पाकेपछि चाहिँ म के पकाउँछु भने कर्कलो बनाउँछु होइन, अनि फर्सी र सिकुटी बनाउँछु। फर्सी र सिकुटी पकाउँछु, कर्कलो भटमास आलु भिन्दै पकाउँछु होला, मेबी not. अब के हुन्छ ल, पकाउँदै गएपछि रात परिसक्यो। जसनाले चाहिँ नि त्यहाँनिर चाहिँ मैले चाहिँ रायो सागहरू चाहिँ रोपेको थिएँ नि त, त्यो रायो सागलाई चाहिँ यहाँ देख्नुभयो मुनि रोपिदिएको। अनि उता उता सार न बाबा गमलाहरू भनेर 3-4वटा गमलाहरू सार्नु लगायो नि त, उसले सारिदियो। Thank you Jasna दिदी, welcome हुँदैछ। यहाँनिर देख्नुभयो हजुरले, अस्ति भर्खर डल्ले खोर्सानी टिपेको अझै यति धेरै फलिरहेछ है। यो चाहिँ सबै आशिष हो है, तपाईँहरूको आशिष, हजुरहरूले प्रार्थना गरिदिनुहुन्छ, परमेश्वरले चाहिँ ब्लेस गर्नुभएको। यहाँ हेर्नुहोस् न यो डल्ले खोर्सानीहरू चाहिँ। अनि अस्ति मैले भनेको थिएँ यो चाहिँ रियल हो, मैले आफूले फलाएको भनेको, त्यहाँनिर पनि ब्याड कमेन्ट्स गरिरहनु भएको थियो होइन। म त कतिजनालाई चाहिँ के चाहिँ हुन्छ जस्तो लाग्छ क्या, किन बौलाउनु भएको होला जस्तो लाग्छ। त्यसरी आफूले नि मेहनत गर्नुहोस् है, मेहनतको फल मिठो हुन्छ। यसरी फलाएर आफूले नि खानु सक्नुहुन्छ, मान्छेहरूलाई गालीहरू नगर्नुहोस् ल। Love you all. अहिले चाहिँ आमा छोरी भएर चाहिँ फ्लावर गार्डनको डल्ले खोर्सानी धम्माधम धम्माधम टिपिरहेको छौँ है जसना र मैले। अनि अर्को छोरीले फेरि भिडियो बनाइदिने हो। आमामामा छोरी छोरीहरू छ भने त। अनि कतिजनाले मलाई कमेन्टमा नि ए राम्रै भन्नुभयो त बाबाले भन्नुहुँदै थियो नि त कतिजनाले। अब चाहिँ बुढेसकाल लाग्यो ल, म त मिड थर्टिसमा पुगिसकेको मान्छे, अब भयो मलाई चाहिँ ल। छोरा न छोरी, अब दुईजना छोरी तिनजना छोरी भनौँ, तिनजना छोरीहरू छन्, पुग्यो अब ल। त्यहाँदेखि अब इस्माइल छँदैछ नि छोरामा, किन चाहियो अब भयो ल, एउटा चाहिँ चाहियो हामीलाई पनि भन्दै भन्नुहुन्थ्यो नि त सबैजनाले, हजुरलाई चाहिएछ है। तर अब म बनाउनुको लागि सक्दिनँ। हेर्नुहोस् बुढेसकाल लाग्यो मेरो चाहिँ। आमामामामा यस्तो झुप्पा रातो पाकेको छ भने नि युट्युब फ्यामिली। ए हजुरलाई हेलो नमस्ते भन्नु भुलेछौँ हामीले। हेलो युट्युब फ्यामिली, जसमा हेलो भन्नुहोस्।
हाई।
हेलो युट्युब फ्यामिली, नमस्ते। हजुरलाई धेरै धेरै माया छ हाम्रोबाट। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला।
अनि हजुरलाई हाम्रो बारी कस्तो लाग्दैछ भनिदिनु होला। अब जाडो महिना नि आयो, अब चाहिँ यो चाहिँ डल्ले खोर्सानी सबै मर्छ। अलिक दिनमा चाहिँ हामीले यो काटेर चाहिँ सबै भित्र लानुपर्ने हुन्छ। अनि सबैभन्दा धेरै खुसी चाहिँ मेरो छोरी जसना हुन्छ त्यतिखेर चाहिँ, किनभने बारीमा काम गर्नु पर्दैन नि त उसले,
Then I don't have to record either.
Record पनि गर्नु पर्दैन अरे होइन, काम पनि गर्नु पर्दैन। सो अब बिस्तारै चाहिँ Free life अरे।
Life, free life.
आमा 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 जसनाले त अहिले चाहिँ अनि के हो अनि कस्तो लाइफ छ तिम्रो अनि फ्री लाइफ अरे क्या अहिले चाहिँ। अब चाहिँ अहिले चाहिँ क्या अब उसलाई बन्धकको लाइफ भएको जस्तो लागिरहेको रहेछ। तिमीलाई अहिले पनि त बन्धक लाइफ त छैन त हो छोरा, अहिले तिमीलाई फ्री लाइफ छ त नि। एकछिन कहिले कहिले त हो बारीमा आएर भिडियो बनाइदिनु पर्ने हो। अनि कतिजनाले भन्नुहुँदै थियो रचनालाई काम गर्नु लाउनु न भनेर भन्दै थियो। यहाँनिर आज चाहिँ ठुस्किरहेको थियो, आमा के अरे मम कोल्ड भयो कोल्ड भयो भनिरहेको थियो कि प्लिज यहाँ आएर गर। जस्टिनाले अब त्यति राम्ररी नि त अब गर्नु त गर्छ बिचराले होइन, तर अब अलिक ठुलोले गरेको जस्तो हुँदैन नि त। सो अहिले चाहिँ जसना र मेरो चाहिँ भिडियो रचनाले बनाइदिँदैछ। अनि त्यही हो, thank you very much रचनालाई पनि। रिसाए पनि मेरो छोरीले चाहिँ भिडियो चाहिँ अब रिसास कि नरिसास्ने होइन, भिडियो चाहिँ बनाइदिनु पऱ्यो होइन रचु। यहाँ हामी चाहिँ माइक्रोफोन लगाएको छ कि, सो रचना बोलेको चाहिँ सुन्नु भएको छैन होला, त्यहाँनिर चाहिँ ऊ चाहिँ बोलिरहेछ होला, हाँसिरहेछ, हाँस्दै पाद्दै के साह्रो पादेको रचु तैँले यसलाई चाहिँ नि ग्यास भएको जस्तो लाग्यो मलाई चाहिँ नि, पादिएको पादेछ। ग्यास पनि के भएर भन्नु न, धेर चिप्स खान्छस् नि त, फेरि काहीँ नपाउने खालको कस्तो खालको चिप्स खान्छ कुनि यसले, मिठो हुन्छ भन्छ होइन।
It is.
अनि पाद्दाखेरि यस्तो गनाउने पाद्छ
Those chips are good though.
हो। मैले कति टिपिसकिसकेँ जसना दिदी, कति टिप्यो तिमीले हो?
This much.
Okay, अब हामी चाहिँ बिस्तारै बिस्तारै टिप्छौँ। अनि यहाँनिर नि देखाइदियो छोरी, यता डल्ले खोर्सानी फेरि हेर्न अर्कै अर्को खालको छ नि डल्ले खोर्सानी, यहाँ हेर्न अर्कै खालको छ फेरि हो, देख्नुभयो हजुरले, यहाँनिर अर्कै छ। बाबा यतापट्टि आउन, यतापट्टि। ऊ त मेरो दाहिने हात हो ए फ्यामिली। अहिले अब पछाडि कुक गरेको नि भिडियो उसले बनाइदिने हो होइन, अनि बनाइदिनु त पऱ्यो नि त होइन, आमा छोरी हो, हामी दुईजनै हो बिग ब्याग होइन भने त अरू को छ र यो घरमा बिग ब्याग?
Justina, Daddy,
ए डेडी नि छ, जस्टिना नि छ कि, रचना चाहिँ होइन है, रचना बिग ब्याग छैन।
but not Russia.
तर अझ भोलि त तँ पनि बिग ब्यागै हुँदैछस् है रचु, धेरै खान्छ नि यसले पनि, राति पनि पकाइराखेको हुन्छ कि। तर मेरो नानीहरू चाहिँ नि साँच्चै होला कि मलाई कस्तो क्या डिसिप्लिन लाग्छ, किन भन्नुहोस् न, खानेकुराहरू पनि राति खानु छ भने नि अब सोधेर मात्रै खान्छ। मम, रजुले के भन्छ राति, मम म हङ्ग्री भयो के खाऊँ भनेर सोध्छ होइन, म चाउचाउहरू बनाएर के बनाएर खाऊँ भन्छ होइन, खान्छ ओर्छ। अब मैले चाहिँ किचन सनक्कै बनाएको हुन्छ नि त, अनि सनक सुनुक पहिला ममले कस्तो छोडेछ त्यस्तै बनाएर सनक सुनुक बनाएर छोडेर जान्छ। ज्ञानी छ नि हो अझ भोलि मेरो छोरी रचना। अब केटाकेटीमा त मुख लागिहाल्छ नि जसको नि नानीहरू होइन, तर अलिक बढेपछि नानीहरू आफै आफ क्या हुन्छ नि, अर्कै हुँदो रहेछ, चेन्ज हुँदो रहेछ नानीहरू। अब पहिला मुख लाग्ने नानी अहिले हेर्नु न पिटिकै मुख लाग्दैन, यो मुख चाहिँ लाग्दैन, टेर्नु चाहिँ टेर्दैन है, अलिअलि हाँस्दैछ, टेर्नु चाहिँ टेर्दैन तर मुख चाहिँ लाग्दैन। तर नि के टेराउने बनाइहाल्छु नि म नानीहरूलाई होइन। फेरि ममले कुट्छ भन्लास् नि फेरि, म त कुनै नानीहरूलाई कुट्दिनँ नि फ्यामिलीहरू। जसनाले चाहिँ कहिले कहिले अलिअलि कुटाइ कहिले कहिले बिचराले खान्छ, त्यति हो। जसना र जस्टिनाले रचनालाई चाहिँ म कुट्दिनँ है, त्यही हो। यी यत्रो टिपेको छौँ, अझै पछाडि कति टिप्नु छ, कहिले टिपेर सक्नु। यहाँ देखा त छोरी, आमामामा यहाँनिर हेर्नुहोस् त, यी डल्ले, this is a डल्ले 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 डल्ले। फर्सी चाहिँ मजाले काटेर हो, अब त यो बोटै नि काटिदिँदा नि हुन्छ कि, तर पनि अब किन काट्ने, यहीँ लाग्यो नि फर्सी। यस्तो मिठो छ यो फर्सी नि, यस्तो मिठो खालको छ भने नि यो फर्सी चाहिँ अति मिठो खालको छ ल। यिनीहरूलाई सबैलाई काटिदिने आज चाहिँ, किन भन्नु त जाडो नि त लाग्यो नि त। यसलाई चाहिँ काट्नै नसक्ने क्या, यसलाई त बोटै काटिदिँदा नि हुन्छ लु। यो आखिरमा के अब फल्ने नि त होइन नि त होइन, बोटै काटिदिएँ ल मैले, लड्छु होला हौ के हो म त, अनि हल्लेको हल्लै छु त। ए सबै काटिदिने। उता पनि छ फर्सीहरू, यसलाई चाहिँ सजिलो भयो काट्नुको लागि चाहिँ। फर्सी चाहिँ नि मैले यति टिपेँ होइन, यहाँनिर हेर्नु न मैले सागहरू नि यहाँ गोडेर उता सार्दै थिएँ कि अर्कोतिर सार्दै थिएँ कि त्यतिकै काट्ने छोडेछ। अब म चाहिँ नि काट्ने चम्ची काँटा सबै अनि कैँची सबैले जे पाए त्यसले यसरी खनिदिने हो क्या म चाहिँ। कोही भन्छन् जिन्दगी हो भन्छ नि, कारखोलाको पानी जस्तै हो। यहाँनिर चाहिँ मैले कर्कोलो टिप्दै गरेको भन्नाले काट्दै गरेको। हजुरहरूले नि कतिजनाले मलाई फेरि अस्ति पनि मैले यसको भिडियो बनाएको थिएँ नि त, कतिजनाले फेरि सोधिरहनु भएको थियो कि अपुइ तपाईँहरू त खानुहुन्छ, हामी त सुँगुरलाई दिन्छौँ भन्नुहुन्छ। तपाईँहरू नि युएस आउनुहोस् कि, अनि तपाईँहरूलाई चाहिँ नि नेपालको खानेकुराहरू चाहिँ कति चाहिँ चिज हुन्छ भनेर त्यतिखेर थाहा हुन्छ। युएसए मात्र परेन, विदेश जानुहोस् न, विदेश गएपछि चाहिँ थाहा हुन्छ कि कति चाहिँ चिज हुन्छ अनि फेरि यसलाई कति चाहिँ महँगो पर्छ भनेर त्यतिखेर थाहा हुन्छ हजुरलाई। यति धेरै महँगो पर्छ यसलाई। यो गाभाहरू त नि विदेशमा त नि सुन हो है, सुन हो, यस्तो चिज हुन्छ, यस्तो चिज हुन्छ विदेशमा, सबै कुराहरू चिज हुन्छ। फेरि यो त अर्ग्यानिक, अर्ग्यानिकलाई त फेरि कति महँगो पर्छ नि यिनीहरूलाई। आफ्नै घरमा यसरी फलाएर खानु भनेको कुरा होइन भन्नु त। यो चाहिँ मम्मीलाई अनि बहिनीलाई अनि मलाई तिनजनाको लागि मैले टिपेको। यहाँनिर चाहिँ अलिकति छोडिदिएको, यसलाई अलिक दिनमा फेरि खानुहुन्छ कि चिसो आएन भने चाहिँ खान्छौँ होइन, आउनु आँट्यो भने हत्ता नपत्ता सबै काटिदिने ल। हजुरहरूले नि करेलाको मुन्टा खानु भएको छ, कस्तो मिठो पो हुन्छ त है। मलाई पनि थाहा थिएन कि पहिला पहिला चाहिँ मुन्टा मिठो हुन्छ भनेर खाएको थिइनँ होइन। एक दुई वर्ष मात्रै हुँदैछ मैले यो करेलाको मुन्टा खानु थालेको। कसरी जानेको भन्नु न, मेरो बहिनीले खाँदो रहेछ, मेरो कान्छी बहिनीले खाँदो रहेछ होइन। अनि एक दिन चाहिँ त्यसले करेलाको मुन्टा पकाएको रहेछ, कस्तो मिठो हो बबी, के को मुन्टा पकाएको तैँले भनेर तँ भन्छु नि त मेरो बहिनीलाई त। अनि तैँले के को मुन्टा पकाएको भनेको त करेलाको मुन्टा भन्छ त। ओहो भनेर चाहिँ त्यहाँदेखि चाहिँ पल्केको केटी त हो। जहिले पो त फेरि म त पकाइरहन्छु क्या यो मुन्टाहरू पछाडि पछाडिको मजाले टिपेर चाहिँ जहिले हामी चाहिँ यसरी टिपेर पकाएर खाने गर्छौँ। अनि धेरै जस्तोलाई त थाहा छ होइन, थोरै नखानेहरूको लागि भन्नाले नजान्नेहरूको लागि अब कतिजनाले चाहिँ अब खानै भएको हुँदैन नि त, सो मैले उहाँहरूको लागि भनेको ल। अनि कतिजनाले फेरि बाटो भएर के भन्नुहुन्छ भने ए हामीलाई थाहा थियो, अब पहिल्यै थाहा थियो, तिमीहरूलाई भर्खर थाहा भएको रहेछ भनेर चाहिँ मुख ए पारेर चाहिँ नभनिदिनु होला होइन। किन भन्नुहोस् न, अब बा थाहा छैन भनेर मात्रै भनेको, म जस्तै होइन, अब मलाई थाहा भएन होइन, मलाई यो करेलाको मुन्टा खान्छ भनेर थाहा थिएन पहिला, सो अहिले थाहा भयो, तपाईँहरूलाई भने। त्यस्तै कारणले चाहिँ मैले चाहिँ अब कतिलाई थाहा छैन होला भनेर चाहिँ भनेको मात्रै हो ल, त्यस्तो अनर्थ नलिनु होला। हेर्नु न मैले यति टिपेको छु फर्सीको मुन्टा, ए फर्सीको मुन्टा अरे करेलाको मुन्टा चाहिँ यति टिपेको छु। अब यिनीहरूलाई चाहिँ म यता यताको टिपिदिन्छु ल। जाडो महिना पनि लाग्नु थाल्यो, मेरो छोरीले पर फर्सी चाहिँ यता ल्याइदिँदैछ। यहाँनिर हेर्नु न यति मजाले फलिरहेछ, अब मर्छ यो सबै बोटहरू होइन। सो आज चाहिँ सनक सुनुक पारेर म टिपिदिन्छु। अस्ति क्या मैले त्यतिकै छोडिदिएको थिएँ नि आधी टिपेर, यिनीहरू चाहिँ हेर्नु न फुल्नु आँटिसकेछ। अनि मम्मीहरूलाई नि दिँदाखेरि मम्मीले के भन्नुहुँदै थियो भने छोरी कति कलिलो टिपेको तिमीले भन्दै हुन्थ्यो नि त। अनि अलिक ठुल्ठुलो हुनु दिनु पर्यो भनेर सोचेको, ठुल्ठुलो पनि अब के गर्नु र, फुल्नु पो लागिसकेछ, कुन कुन त फुल्नु पनि थालिसकेछ। ठिकै छ, it's okay होइन भन्नु न। अब जाडो महिनामा, जाडो महिनाको तोरी हो नि त, जाडो महिना नि यस्तो धेरै लागिसक्यो। हजुरकोतिर कतिको लागेको छ? हाम्रोमा त साह्रै चिसो छ। अब यसरी काम गर्दाखेरि चाहिँ त्यति जाडो हुँदैन, तर अरू बेला त्यतिकै बस्नु भएको छ भने चाहिँ नि यति धेरै जाडो हुन्छ नि। अनि मलाई कतिजनाले जेना दिदी वेट लसको बारेमा हामीलाई पनि भन्नु पर्यो भनेर भन्नुहुँदै थियो। मैले फेसबुकमा जेना श्रेष्ठ छ, त्यहाँनिर मैले कति भिडियोहरू चाहिँ मैले अस्तिदेखि अब खानेकुराको भयो होइन, कसरी खाने के खानेहरूको भिडियोहरू मैले अस्तिदेखि लगाइदिएको नि त। 1 डे होइन, 2 days dieting, 2 days dieting, 3 days dieting, 4 days गर्दै लगाइदिएको छु। सो हजुरले त्यहाँनिर गएर हेरेर हजुरहरू पनि घट्न सक्नुहुन्छ। त्यही हो है। अब जाडो महिनामा त है त्यति साह्रो हुँदैन नि त हाम्रोतिर चाहिँ, केही कुरै हुँदैन भन्दा नि हुन्छ। रायो साग हुन्छ, धनियाँ हुन्छ, अनि लसुन हुन्छ होइन, अरू कुरा चाहिँ केही हुँदैन, सबै मर्छ। यो अब अलिक दिनमा त हिउँ पर्छ नि त, हिउँ भन्दाखेरि नि हिउँले चाहिँ लानु चाहिँ त्यस्तो साह्रो डल्ले खोर्सानीलाई चाहिँ हिउँले लाँदैन, तर कालो शीत हुन्छ नि, कालो शीतले त चल्लप चुर्लुप लान्छ सबै। के मैले चाहिँ यति मात्रै टिपेँ ल, ए यति टिपेछु, यति टिपेँ मैले तोरीको। जाडो महिनाको अन्तिम डल्ले खोर्सानी है। हजुरकोतिर चाहिँ कतिको जाडो हुनु थाल्यो? हाम्रोतिर त अति जाडो हुनु थाल्यो, यस्तो जाडो हुन्छ। अहिले चाहिँ अब बारीमा काम गर्दाखेरि चाहिँ त्यस्तो अब कामहरू यताउति गरेको गरेकोले अब अलिक जिउहरू हल्लिन्छ नि त, चलेको कारणले चाहिँ त्यस्तो साह्रो जाडो भएको फिल चाहिँ हुँदैन। नभए त आमामामा यस्तो जाडो, यस्तो जाडो छ नि, अब के गर्नु र। यो हरियो खोर्सानी चाहिँ हुँदै गरोस् कि रातो रातो चाहिँ अहिले चाहिँ टिप्दै गरौँ होइन, अलिक दिनमा फेरि टिप्नु पायो भने पायो, टिप्नु पाएन भने चाहिँ के गर्ने भने बोटहरूलाई छ्याम छ्याम काटिदिने, अनि सबैलाई भित्र लगेर चाहिँ नि यसको चाहिँ के गर्ने भन्नु न, बर्थडे गरिदिने, खोर्सानीको ह्याप्पी बर्थडे गरिदिने मजाले काटेर। अब के चाहिँ गर्नु भन्नु न। कतिजनाले मलाई के भन्नुहुन्छ भने जेना दिदी त्यस्तो राम्रो बोट किन काट्नु भएको डल्लेको भन्नुहुन्छ नि त। अब हेर्नु न बाध्यता छ, मैले पनि अब नकाटिकन पनि अब त्यतिकै छोडिदिएँ भने बोट चाहिँ आइसले होइन अनि खाइदिइहाल्छ। सो मैले चाहिँ यिनीहरूलाई चाहिँ टिपिदिनै पर्ने हुन्छ नि त। सो टिपिदिनु भन्नाले काटिदिनु पर्ने हुन्छ नि त। अब काट्दैन भने चाहिँ अनि यिनीहरू हेर्नु न यति राम्रो राम्रो खोर्सानीहरू सबै के हुन्छ भन्नु न, आइसले चाहिँ सबै लगिदिइहाल्छ। अनि मैले चाहिँ त्यो भएर चाहिँ काटेर चाहिँ भित्र लाने गरेको हो मात्रै हो है। अब आफूलाई कति माया लाग्छ त, लाग्दैन त भन्नु त। वर्षौँ अब हेर्नु त मैले अब एक वर्षै लाग्छ होइन फल्नुको लागि नि यहाँनिर, अनि अब यत्रो मेहनत गरेको हुन्छ, अनि काट्नु त कसलाई मनपर्छ र, मनपर्छ मन पर्दैन नि त। तर पनि अब यसलाई अब आइस पर्ने कारणले गर्दाखेरि चाहिँ म चाहिँ टिपिदिने गर्छु ल। अब म यिनीहरूलाई चाहिँ नि सबैलाई टिपिदिन्छु। हेर्नु न अब कति छ नि त, अब भिडियो बनाउँदै गर्नु थाल्यो भने चाहिँ कति लामो हुन्छ नि त। जोसनाले पनि अब कति सघाउँछ नि त। यहाँ पनि हेर्नु न, के गर्नु र, मेरो छोरीले के गरेको, फट गरेको कि के हो? यहाँनिर हेर्नु न, आमामामा यो कहिले टिपेर सक्नु भन्नु त। हे प्रभु, यो खोर्सानी त सकिँदैन आज टिपेर, अँध्यारो पनि आँट्यो, पकाउनु पनि पर्नेछ खानेकुराहरू पनि। ल अब एकछिनमा भेट्नुपर्छ ल। अहिले चाहिँ मैले फर्सी पकाउनु लागेको, मेरो छोरीको फेभरेट फर्सी। फर्सी फर्सी चाहिँ अब मेरो छोरी यति खुसी हुन्छ नि, उसलाई केही चाहिँदैन है फर्सी भयो भने। पहिला पहिला दाची थियो होइन, फर्स्टमा न्युट्रेला थियो, न्युट्रेलादेखि चाहिँ उसलाई दाचीमा कन्भर्ट भयो। अहिले चाहिँ फर्सी र सिकुटी उसको यस्तो फेभरेट हो। ए काट्यो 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 काट्यो।
काट्यो।
ए हेर्नुहोस् है फर्सी यस्तो राम्रो छ, यस्तो राम्रो खालको छ फर्सी चाहिँ, अति मिठो अति मिठो खालको छ नि। मासुलाई चाहिँ नि चट्ट बिर्साइदिन्छ, साँच्ची भनेको होला यो फर्सी। अब मेरो बहिनीले हेर्छ कि त किन त्यस्तो भनेको भन्दै सरम मान्छ मेरो बहिनी। के को सरम होइन, अब मिठो होइन, मेरै अहिले भर टिपेको बारीबाट।
बहिनीकोबाट ल्याएको हो। ए
अब मजाले पकाउने हो, मम्मी साग नकेलाउनु हुने आमा।
के लाउँछु
मेरो छोरीलाई नि सिकुटी र फर्सी खानु मन पर्यो अरे कि, यस्तो राम्रो खालको रहेछ भने नि यो फर्सी चाहिँ। अस्ति पनि खानु त खाएको हामीले होइन।
मैले जिब्रो कस्तो।
There's lots of rage.
पानी पर्नु थाल्यो, छिटो छिटो पानी पर्नु थाल्यो। हे प्रभु जिजस, पानी नपर्नु होस्, नपरेको होस्।
पानी पऱ्यो नि हौ।
8 बजीदेखि मात्रै थियो त पानी त।
8 बजीदेखि पानी थियो, अहिले त हेर्नु न यहाँनिर। अब के गर्नु, हतार हतार। यहाँनिर मासुको अचार देखाउँ त बाबा, आऊ त। ए मासुको अचार चाहिँ पाकिसकेको छ ल।
लु झिकेर पठाइहाल माथि।
ए मासुको अचार देख्नुभयो, ए यस्तो भएको छ मासुको अचार। अब चाहिँ म हतार पतार सिकुटी चाहिँ बनाइहाल्छु ल।
हो त्यो पठाइदेऊ उँभो।
आथा हुन्छ मम्मी, म छिटो छिटो पकाइहाल्छु। खै लसुन, लसुन, ए पानी पर्नु थाल्यो,
आइहाल्नु है, त्यो पुर्याएर धुने माल लिएर आइहाल्नु।
छिटो छिटो गर्नु मम्मी। अब चाहिँ छिटो छिटो पानी पऱ्यो नि हो।
तिमीहरू पानी पऱ्यो पानी पऱ्यो भन्छ, यस्तो पानीले के गर्छ?
खोइ तेल, खोइ तेल यता ल्याइदिनु मम्मी छिटो।
हामीले सेवा गर्दाखेरि उहाँ नेपालमा यहाँ पानी के अरे चिया पकाइराखेछ, खाजा बनाइराखेछ, भेल
मम्मीले के के ल्या पानी त ल्या मम्मी साँच्ची नै पर्नु थाल्यो नि हौ, ठुलो पऱ्यो नि। औ यो सिकुटी पानी यहाँ नि सबै उयो भइसक्यो नि त मम्मी, सबै यहाँ पऱ्यो।
पर्दै गर्छ नि, के गर्नु? अँ पर्छ, अँ पर्छ पर्छ।
ए अब यस्तै गरेर गरिदिन्छु ल।
ल
यहाँ पानी आएको आइ छ नि।
कस्तो गरेर गरेको यस्तो पानीले के गर्छ हौ यति पानीले?
अब यहाँ यस्तो पानीले भन्नु छ, अब पानी मरिहाल्छ नि आगो। अनि यहाँनिर प्याज र लसुनलाई नि लगाइदिइहाल्नु मम्मी। आगो त फेरि अहिले पानीले आत्तिँदै पकाइरहेको छ, यहाँ फर्सीको भित्रको भित्रको नि आइरहेछ। छिटो छिटो गर्ने हो नि त, खोर्सानी सबै भित्र लगिहाल्यो हो यहाँनिर। अब यहीँको यो यस्तो यस्तोहरू गर्छु ल, अब के गर्नु। ए हो ल हो, सरी बाबा।
My eyes hurt.
ए यसलाई लगाइदिएर अब के गर्नु,
पानी र एउटा बोल माग न।
पानी परिसकिसक्यो। कस्तो हतार भयो नि त आज त पानी परेर नि हौ। डल्ले मैले चाहिँ यो चाहिँ धोइसकेको कि फेरि एकचोटि मजाले यहाँ धोएर है, सबै पानी परेर नि आज बिजोगै भयो ल। सो सरी, बिजोगै भयो, बिजोगै भयो। मेरो छोरीको फेभरेट कुरा पकाइदिँदाखेरि त आज बिजोगै भयो नि हौ छोरी।
लो हेर्नुहोस् बाल्टी हजुर, हाम्रो त जेनाको बाल्टी, पानी बोक्ने बाल्टी।
जेनासँग छैन बाल्टी, त्यो भएर नि हो।
हजुर जेनासँग बाल्टी छैन है, पानी बोक्ने बाल्टी है जेनाको
यहाँनिर चाहिँ नि आज चाहिँ नि हतार हतार परेर कुनैको त गुदी नै निकाल्नै बिर्सेछ ल। फर्सी लगेर जाँदा हुन्छ मम्मी, जाँदै गर्नुहोस् न ल।
हो। बाई ल
बाई ल भन्दै हुन्छ मम्मीले चाहिँ। मम्मी चाहिँ भित्र सार्दै हुनुहुन्छ, किनभने हेर्नु न पानी परेर कस्तो भइसकिसक्यो, बिजोग भयो हाम्रो त आज। ए अँ त नि, हँ ए अजीले माइक्रोफोनै लिएरै जानुभएछ, गफ गर्दै जानुहुन्छ, के हुँदैन।
Auntie has to take your micro.
ल हो सबै झऱ्यो नि हो। अब यहाँ हेर्नु न, आतेर पकाएन भने सबै पानी आउनु थालिसकिसक्यो कि, कस्तो भयो भने नि आज त नि हो।
ल।
हेर्नु न लु, यस्तो त कहिले पनि बिजोग भएको थिएन ल। सागहरू सबै लानु मम्मी, सबै साग लानु। मम्मीले चाहिँ यहाँ साग लाँदै हुनुहुन्छ हो। अब आज त के कति चाहिँ बिजोग भयो यहाँनिर। मैले अहिले टिम्बुर लगाइरहेको छु, टिम्बुर चाहिँ चाहिन्छ चाहिन्छ ल। यहाँ टमाटर, आमामामामामा के चाहिँ बिजोग भयो नि आज त। यी फर्सीको तरकारी पाकिसकेछ ल। पाकिसक्यो भन्दाखेरि नि एकछिन छोपेर अब एकछिनमा पाकिहाल्छ। यस्तो छिटो पाक्यो भने नि धन्न पाक्यो, नभए त नि पानी परेको परेछ नि त यहाँनिर, पानी पर्दै पकाइरहेछ, नभए त छिटो नपाक्ने हो त बिजोग हुन्थ्यो नि हौ हाम्रो आज। डढ्नु आँटिसकिसक्यो मासु,
Mommy, I love you, Daddy.
यहाँनिर डढ्न लागिसक्यो क्या मासुहरू। यो चाहिँ अलिक
Oh.
मासु खाँदैछु नि त।
Oh, too good.
No good.
Where about to finish it?
खाना सघाउनु आँट्यो है हामीले। यतापट्टि आउने अलिकति जाडो कतिको छ, जाडो छ।
It's a little bit louder. It's raining.
तिमीलाई पनि लिटल बिट हान्दा जाडो हुन्छ नि त।
Mama, show them how juicy it is.
हजुर यो जुत्ती छ है यो मासु चाहिँ ल। सुँगुरको बोसो। अनि हामीले जुठो लगाएर किन खाएको भन्नुहुन्छ होला? जसमा जसदिन म डेडी मात्रै खाने हो नि त यो मासु, त्यो भएर हो।
मम्मीहरूलाई चाहिँ बनाइदिएको अघि पठाइसकेर अन्तिममा पकाएको। Love you all.
And Rachana doesn't like pork, so she's not eating.
Love you. र चाहिँ मजाले अमिलो लगाइदिने। यस्तो धेरै पिरो बनाएको छु। अघिको डल्ले खोर्सानीहरू देख्नुभयो नि, आज चाहिँ मैले डल्लेमा मात्रै बनाएको हो। अनि डल्ले खोर्सानीहरू चाहिँ यस्तो मी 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 भएको छ, यो देख्नुभयो नि। आज चाहिँ खोर्सानीले चाहिँ भोलि चाहिँ पचहत्तर बनाउने होला।